वाहियात फटाहरू, यसरी थाहा हुँदैन। यिनीहरू जाली हुन्, यी अन्तर्राष्ट्रिय ठगहरू हुन्। यो एमाले यो एस यो ठगीमा उभिएको कुरा हो।
हजुर,
त्यो कुरा
नेकपा एमाले नेकपा एस अन्तर्राष्ट्रिय ठगहरू हुन्।
अन्तर्राष्ट्रिय ठगहरू। 46 सालपछि दलीय शासन व्यवस्थामा जुन चार किसिमका प्रतिगमनहरू भए, दलहरूले गरे, त्यसको दोष उनीहरूले राजामाथि थुपारेर आफू चाहिँ एकदम स्फटिक हुने, सेतो देखिने कोसिस गर्ने चाहिँ झुटो कुरा हो। गल्ती तपाईँहरूले गर्नुभएको छ। अब त्यो गल्तीमा काहीँ काहीँ म पनि संलग्न छु, त्यसमा मेरो आत्मावलोचना छ, होइन, म गल्ती स्वीकारौँला, म माफ मागौँला, होइन। तर के भने जुन किसिमले चारवटा प्रतिगमन तपाईँहरूले गर्नुभयो, यो प्रतिगमन गर्नुको तपाईँहरू, म त तपाईँहरूको सहयोगी भएर मैले गल्ती गरेँ होला, तर तपाईँले नायिकै भएर गर्नुभयो।
हजुर,
39 सालमै एमाले मलाई बाह्य शक्तिको इसारामा मलाई महासचिवबाट पोलिट ब्युरोबाट हटाइसक्नु भएको, तपाईँले अहिलेसम्म मलाई उठ्न दिनुभएको छैन। मेरै नीतिमा एमाले चलो 46 सालदेखि, तर पनि म माथि लगाएको कालो टोपी तपाईँले झिक्नु भएको छैन। अस्ति अब भनौँ गोदावरीमा केपी ओलीले एमालेको कम्युनिस्ट आन्दोलनको 75औं वार्षिक उत्सव मनाउँदै जाँदा उनले बाँडेको लिफलेट हेरेको त 2039 सालमा सिपी मैनाली महासचिव थिए, उनलाई चाहिँ अनुशासनको आधारमा कारवाही गरेर हटाइयो भनेर लेख्नु भएको छ।
हो,
कस्ता बेइमानहरू हो तपाईँहरू। जो त्यो नीति लिए बाबत 39 सालमा तपाईँले नबुझेको होला, मलाई कारवाही गर्नुभयो, त्यसमा मेरो चिन्ता छैन, तपाईँले बुझ्नु भएन त नबुझ्न पाइन्छ। तर जब मेरै प्रस्तावमा तपाईँले 46 सालको कार्तिकमा सुधारेको पञ्चायतको विरुद्धमा संयुक्त आन्दोलन गर्ने, वाममोर्चा बनाउने भन्ने प्रस्ताव पास गरेपछि तपाईँले त्यही दिनदेखि 46 सालको कार्तिक त्यो बैठकदेखि नै मैले तपाईँहरूलाई मदन भण्डारीले भने यो हटाइदिनुहोस्, म महासचिव हुन चाहन्न, तपाईँ नै 46 सालको भदौमा महासचिव हुनुहुन्छ, म तपाईँलाई नै सहयोग गर्छु, मलाई पद चाहिएको होइन।
हजुर,
तर तपाईँले जुन ढङ्गले हिजो नबुझेर मलाई, नबुझेर नै भनौँ, मलाई चाहिँ भन्नु दक्षिणपन्थी काङ्ग्रेसको पुच्छर, अब शान्ति क्षेत्रको प्रस्ताव भएकोले राजावादी भनेर जुन आरोप लगाउनु भयो, अहिले आएर यो शान्ति क्षेत्रको प्रस्तावमा त्यसो भन्नु पनि गलत हो भने त सारा देशले बुझिसकेको छैन। मसँग कुनै खुफिया सूचना छैन, मसँग विश्लेषण छ, म अहिले यसमा नभनौँला। त्यो बाह्य शक्तिको उत्प्रेरणामा माधव नेपाल, मदन भण्डारी, जीवराज आश्रित, झलनाथ खनाल, केपी त्यस बेला जेलमा थिए, अनि यिनीहरूले मिलेर मलाई हटाएका हुन्। ईश्वर पोखरेल, वामदेव गौतम, अहिले 10 महिना अगाडि आएर वामदेवले त्यो कुराको पोल खोलेका छन्। कान्तिपुरमा उनले भनेका छन् त्यस बेला सिपी मैनालीमाथि त्यो आरोप लगाउनु बेकार कुरा हो, त्यो निराधार कुरा हो, उनलाई हटाउनको लागि मात्रै त्यो आरोप लगाएको हो, त्यसमा कोही जानु हुँदैन। धन्न अब त्यस कुरामा मैले वामदेवजीलाई नमस्ते गर्छु। त यो अपरिपक्व अवस्थामै राज संस्थालाई हटाइएको देखिन्छ, अन्यायपूर्वक हटाएको देखिन्छ, सम्झौता विपरीत हटाएको देखिन्छ। त्यही कारण यो अस्वाभाविक हो, यो राजनीतिको एउटा विकृति हो, यो विकृति सचिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसका साथीहरूलाई म भन्छु, नेताहरूलाई भन्छु, तपाईँहरूको कारणले देशमा चार किसिमका प्रतिगमन भएका छन्।
के के भयो भन्नुहोस् त? 1 2 3 4।
राष्ट्रियतामा प्रतिगमन भयो, मैले अघि धेरै उल्लेख गरेँ, मैले नदिरौँ।
हो,
यसमा अर्थतन्त्रमा प्रतिगमन भयो, निजीकरण उदारीकरणको नाउँमा एकदम गलत ढङ्गले ती कामहरू गरेकोले हाम्रो उद्योग धन्दाहरू मासिए, बेरोजगारी बढ्यो, उत्पादन घट्यो, हामी परामुखी बन्यौँ, होइन, परनिर्भर बन्यौँ र हाम्रो यति धेरै 1 करोड जति मानिसहरू बाहिर जाने अवस्था सिर्जना भयो। तेस्रो कुरा उनीहरूको कारणले जनजीवनमा प्रतिगमन भयो। यदि 3 करोड जति जनसङ्ख्या भएको मुलुकमा लगभग 1 करोड जति मान्छेहरू बाहिर जानुपर्ने स्थिति तपाईँहरूले सिर्जना गर्नुभयो, होइन। यो जनजीवनमा प्रतिगमन, त्यसमा देशभित्र चाहिँ समाजमा कस्ता विकृतिहरू फैलेका छन् र बाहिर जाने मान्छेहरू कसरी दिनैपछि 10, 20, 30, 40 जनाकोहरू चाहिँ बाकसमा आउनुपर्ने एउटा स्थिति छ र उनीहरूले परिवारबाट अलग भएर तप्त मरुभूमिमा बसेर उनीहरूले काम गर्नुपर्ने स्थिति छ। आफ्नै परिवारमा बसेर यिनकै साधन स्रोतलाई सदुपयोग गरेर देशलाई जीविकोपार्जन गर्ने र देशलाई समृद्ध बनाउने हक हामी सबै नागरिकको हो कि होइन? ती 1 करोड मान्छेको हक हो कि होइन? यसलाई खोज्ने को राजा हो? यो त सबै दलहरूले गरेका हुन्, यो प्रतिगमन हो कि होइन? र लास्टले भन्यो भने हाम्रा साधन स्रोतहरू, हाम्रा खानेपानीहरू, होइन, अब एउटा हामीसँग युरेनियम देखेको छ, भित्रभित्रै त्यसलाई कसैको मुठीमा पार्ने प्रयत्न पनि भइरहेको सुन्दछु म। यसरी यी कुरालाई चाहिँ विदेशीको जिम्मामा लगाएर हामी नेपाली नागरिकहरूलाई तिनीहरूको सदुपयोग गरेर देशलाई धनी र जनतालाई धनी बनाउने हाम्रो अधिकार किन खोज्नु हो? यो प्रतिगमन हो कि होइन? भन्नुहोस् प्रचण्डजी, भन्नुहोस् माधव नेपाल, भन्नुहोस् झलनाथ खनाल, केपी ओली, भन्नुहोस् शेरबहादुर देउवा, यो प्रतिगमन हो कि होइन? यो प्रतिगमन हो। खालि जनताको अधिकार खोसियो कोटियो भने मात्रै प्रतिगमन देख्नुहुन्छ तपाईँ? जनतालाई ढाँट्दै हुनुहुन्छ तपाईँ। हाम्रो जीवनको महत्त्वपूर्ण भाग डेमोक्रेसी हो, तर हाम्रो डेमोक्रेसीसँग राष्ट्रियता जोडिएको हुनुपर्छ, हाम्रो डेमोक्रेसीसँग हाम्रो जातीय क्षेत्रीय समावेशी समानता र समावेशीकरण जोडिएको हुनुपर्छ, जनताको जीविकाको अधिकार जोडिएको हुनुपर्छ। यस्तो छ छैन?
तपाईँहरूले नै प्रतिगमन गर्दै हुनुहुन्छ। म तपाईँहरूको अगाडि उभिएर हुन्छु। म पनि लामो समयसम्म तपाईँहरूसँगै काम गरेको, मेरा कैयौँ कुराहरू विरोध हुँदाहुँदै पनि मैले रोक्न सकिनँ।
हजुर।
अब कैयौँ कुराहरू मैले पनि बुझिनँ। देशमा डेमोक्रेसीको नाउँमा देशको राष्ट्रिय स्वतन्त्रतालाई कमजोर गर्नु प्रतिगमन हो कि होइन? के डेमोक्रेसी अधिकार ल्याउनु मात्रै सबै थोक? डेमोक्रेसीको मूल्यमा जब तपाईँ राष्ट्रियतालाई कमजोर गर्नुहुन्छ, पिस जोन प्रपोजललाई खारेज गर्नुहुन्छ, तपाईँ महाकाली जस्तो पानी र बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती कुरा पास गर्नुहुन्छ, तपाईँले आफ्नो मुलुकको सिटिजनसिप भनेको राज्यको नागरिकहरूलाई खुकुलै ढङ्गले जतिसुकै बाह्य शक्ति बाह्य मुलुकबाट आउनेलाई पनि तपाईँ नागरिकता दिने ढोका खुला गर्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो बोर्डरलाई सुरक्षित गर्न सक्नुहुन्न, त्यसलाई स्वाभाविक ढङ्गले एउटा भनौँ न आफ्नो राज्यको नीतिको नियन्त्रणमा राख्न सक्नुहुन्न। तपाईँ चाहिँ भनौँ न एमसिसी जस्तो सम्झौता पास गर्नुहुन्छ होइन, तपाईँ चाहिँ आफ्नो खोला नाला आदि इत्यादि साधन स्रोतहरू विदेशीलाई कौडीको मोलमा छोडिदिनुहुन्छ होइन। तपाईँ चाहिँ एउटा मुलुकमा तिनवटा सरकार हुने भने एउटा फर्मल सरकार जो यहाँ निर्वाचित भएर आएको एउटा फर्मल सरकार हुने, अर्को एनजिओको सरकार हुने, अर्को चाहिँ नेपालमा समानान्तर बजेट चलाउन पाउने विदेशी मुलुकको सरकार चल्ने। यी तीन किसिमको सरकार चलाउने कुराले हाम्रो राष्ट्रियता चाहिँ राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकता कमजोर भइरहेको छ। विकास निर्माणको नाउँमा के तपाईँले देशको स्वतन्त्रता साट्न पाउनुहुन्छ?
समसामयिक राजनीतिक विषयवस्तुमा आज हामीसँग बहस संवादको लागि हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। मैनालीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
मैनालीज्यू, तपाईँको एउटा विशेष कुरा आएको छ, राज संस्थाको बहस चुलिएको छ, राजा ज्ञानेन्द्रको पोखराबाट काठमाडौँमा भएको भव्य सवारी, त्यसपछिको चर्चा र तपाईँसँग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको भेटघाट भयो, कुराकानी भयो भन्ने कुरा आएको छ। भेटघाटमा के कुराकानी भयो, के विषयमा छलफल भयो?
बडो सामयिक प्रश्न गर्नुभयो, हो ठिकै हो। मैले हिजो राप्रपा अध्यक्षसँग मैले भेटघाट गरेँ।
हजुर।
अब मुख्य गरी अब उहाँहरू यो आन्दोलनको सन्दर्भमा चर्चा हुँदा यो अब राजाको फागुन 6 गतेको जुन वक्तव्य छ त्यसको रेस्पोन्स हो, त्योभन्दा बढी कुरा अहिले होइन, त्यसको रेस्पोन्स हो। र राजाले अब यो का वक्तव्यहरूमध्ये यो पछिल्लो फागुन 6 गतेको वक्तव्य
हजुर।
अलिकति जिम्मेवारीपूर्ण, गम्भीर र सबै कुरा समेट्ने किसिमको वक्तव्य छ। र यस वक्तव्यबाट जनता चाहिँ त्यसमा पनि राप्रपा समर्थक जनता धेरै उत्साहित छन्, त्यसैको यो एउटा अभिव्यक्ति हो।
भेटको प्रस्ताव चाहिँ राप्रपा अध्यक्षले गर्नुभएको थियो हजुरलाई?
होइन, मैले नै भेट्न खोजेको यस अर्थमा कि
कारण के हो? तपाईँले किन, तपाईँ त वामपन्थी नेता, लामो समय कम्युनिस्टको राजनीति गर्नुभयो, तपाईँ एकाएक राप्रपा अध्यक्षसँग भेट्न किन चाहनुभयो?
होइन, यस अर्थमा कि यो माने यो आन्दोलन के हो भन्ने सन्दर्भमा उहाँहरूसँग कुराकानी गरेर बुझौँ भन्ने पनि मेरो आशय हो।
हजुर।
मैले उहाँसँगको कुराकानीमा के बुझेँ भने अब उहाँकै शब्द मात्रै होइन, हामी दुईजनाको कुराकानीबाट मैले के बुझेँ भने यो अहिले जुन ठुला चारवटा संसदवादी दलहरू छन्, अहिले दुईवटा काङ्ग्रेस एमाले सत्तामा छन्, अर्को प्रतिपक्षमा पनि, यी दलहरूको कुशासनको विरुद्धको जनताको यो असन्तुष्टि हो भन्ने कुरा बुझेँ।
हजुर।
उहाँहरूको पनि समझदारी यस्तो रहेछ, त्यो मलाई ठिकै लाग्यो होइन। दोस्रो कुरा के भने हाम्रो यो आन्दोलन चाहिँ उठानको क्रममा छ, निर्माणको क्रममा छ, त्यो पनि मलाई स्वाभाविकै लाग्यो, निर्माणकै क्रममा छ। त्यही कारण धेरै यसको भनौँ कार्यक्रमगत एजेन्डागत कुराहरू बाहिर आए पनि ती व्यवस्थित हुन बाँकी छ होइन।
अनि तपाईँले के कुरा गर्नुभयो राप्रपा अध्यक्षसँग? तपाईँको कुरा के थियो? तपाईँले के कुरामा जोड दिनुभयो?
होइन, मैले यिनै विषयमा उहाँहरूको यो आन्दोलन जसले सञ्चालन गर्यो, जो अथवा आन्दोलन सञ्चालन गर्ने एउटा ठुलो पार्टीको अध्यक्षको हैसियतमा सोद्धाखेरि होइन, मैले त्यही उहाँहरूकै पर्सेप्सन बुझ्न खोजेको हुँ मैले।
के विषयमा छलफल भयो मूलत?
त उहाँहरूले भन्नुभयो यिनीहरूको गलत कुशासनको विरुद्धको असन्तुष्टि को यो परिणाम हो भन्ने एउटा। दोस्रो कुरा यो आन्दोलन चाहिँ निर्माणकै क्रममा छ, यसमा धेरै कुराहरू आए पनि तिनलाई एजेन्डागत ढङ्गले चाहिँ भनौँ न अझै त्यसलाई सुस्पष्ट व्यवस्थित ढङ्गले अगाडि लैजानु पर्ने पनि बाँकी छ भन्ने उहाँहरूको पनि कुरा सुने।
हजुर।
र अर्को कुरा के भने त अनि मैले मेरो आफ्नो अब्जर्भेसन पनि राखेँ कि अहिले चाहिँ मैले यी सबै कुरा हुँदा के भने वास्तवमा 2063 साल वैशाख 10 गते त्यस बेलाका सरोकारवाला तिनवटा पक्ष, राजा ज्ञानेन्द्र, अब सात दलका प्रमुख दलहरू, मैले प्रमुख भने किन जम्मै दल त्यहाँ संलग्न थिएन, सात दलमा हामी भए पनि हामीलाई चाहिँ उनीहरूले सानो दल फ्रिन्ज पार्टी भनेर हामीलाई संलग्न गराउँदैनथे।
हजुर। तपाईँले के कुरा राख्नुभयो? हजुर, तपाईँहरू पनि हुनुभयो नि त्यतिखेर त।
आन्दोलनमा संलग्न गराउँथे तर महत्त्वपूर्ण बातचितमा संलग्न गराउँदैन।
ए, बातचितमा तपाईँहरू सहभागी हुनुभएको थिएन?
हामी थिएनौँ, त्यसमा थिएनौँ। उनीहरू र माओवादीको कन्सेन्ट, माओवादीको सात दलको माध्यमबाट उनीहरू सम्पर्कित थिए र उनीहरूको बिचमा जुन एउटा सहमति बन्यो, त्यो सहमतिको आधारमा, सहमति भनेको राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत भनेको नेपाली जनता नै हो र त्यसलाई सबैले हृदयङ्गम गर्नुपर्छ भन्ने सहमति भयो र त्यो सबैले थाहा छ। र त्यसपछि त्यसमा सहमत हुँदै अब आन्दोलन, अब सात दलको मार्गचित्र आदि इत्यादिको आधारमा संसदलाई पुनर्स्थापना गर्न राजा सहमत भएको कुरा हो, होइन। त्यहीले नै त्यही सहमतिकै आधारमा नै राजाले संसदको पुनर्स्थापना गर्ने घोषणा गरेर बैठक पनि आह्वान गरे, होइन। र त्यो आन्दोलनकारी दलहरूमध्येको प्रमुख दल नेपाली काङ्ग्रेस भएको र त्यसको सभापति गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री हुने र उहाँलाई राजाले नै शपथ ग्रहण गराउने काम भयो, होइन।
हजुर।
यति कुराहरू हो। र यो एक किसिमको सहमतिले अब राजासहितको डेमोक्रेसी रहने कुरा नै त्यो त्यस दिनको सहमतिमा देखिन्छ। र राजाको घोषणा मार्फत पुनर्स्थापित भएको संसदले 2063 सालको जेठ 4 गते एउटा घोषणा सार्वजनिक गर्यो। अन्त यो घोषणाले पनि राज संस्था रहने कुरा नै बताएको छ, होइन। अब यो त्यसै त अब यो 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 त्यो घोषणामा चाहिँ राजा रहने, राजाको जेठो छोरा या छोरी उत्तराधिकार हुने, राजाको राज्यसभा र त्यसको स्थायी समिति खारेज हुने, संसदले नै त्यसको काम गर्ने र राजाको सम्पत्तिमा ट्याक्स लाग्ने कुरा त्यो घोषणामा छ।
तर बताए पनि राज संस्था रहेन, बाहिर रह्यो।
अब यो घोषणाको सन्दर्भमा अब राजा र त्यस बेलाको यी सात दलका ठुला दलहरू पक्षको बिचमा कति वार्तालाप भयो त्यसमा म पनि बेखबरै छु, मलाई त्यो यथातथ्य थाहा छैन।
हजुर।
तर त्यसै आएकोले बातचित भएको होला भन्ने मेरो अनुमान हो, होइन।
हजुर।
नभए पनि त्यो 10 गते वैशाखको सहमतिको आधारमा त्यो कुरा आएको हुनुपर्छ, होइन एउटा। तर यस्तो भए पनि पछि यो विदेशी शक्तिद्वारा नेपालमा 2007 सालदेखि नै एउटा निषेधको राजनीति लादिएको थियो, होइन। विधानसभा मार्फत दलहरूलाई आफ्नो साथमा लिएर राजालाई चाहिँ भनौँ उन्मूलन गर्ने, राज संस्थालाई उन्मूलन गर्ने उद्देश्यले विधानसभाको त्यसबेला 7 सालको पहिलो दिल्ली सम्झौतामा सहमत भएको थियो। त्यो भलै पछि युवराज महेन्द्र चाहिँ राजा भइसकेपछि त्यसलाई परसार्दै त्यसलाई तुगाइयो र संसदको चुनाव भयो।
हजुर।
त्यसको परिणामले हो कि आज यो ठाउँमा तपाईँ हामी नेपाली नागरिकको रूपमा बातचित गर्न हामीलाई एउटा सौभाग्य प्राप्त भएको छैन।
हो। मलाई चाहिँ एउटा हामी ठोस विषयमा जाउँ न, जस्तो ठोस विषयमा जानु पर्दाखेरिमा चाहिँ जस्तो तपाईँसँग चाहिँ राप्रपा अध्यक्षको भेटघाट भयो, कुराकानी भयो, कम्युनिस्ट राजनीति गरेको, वामपन्थी राजनीति गरेको, इमान्दारिताको राजनीति गरेको भन्ने चिनिने तपाईँ सीपी मैनाली एकाएक राज संस्थाको पक्षमा किन आउनुभयो?
अनि अनि यो म न राज संस्थाको पक्षमा आएको हो, न म अमूर्त रहेको, म त देशको पक्षमा छु कि। जस्तो भनौँ त्यो ढङ्गले भए पनि त्यस्तै सहमति, राजा रहने सहमति भए पनि, पार्लियामेन्टले समेत पास गरे पनि एउटा बाह्य शक्तिको भनौँ बाह्य हैकमवादी शक्तिको रणनीति र दबावमा माओवादी पार्टीलाई अगाडि, माओवादी पार्टी अघि सरेर काङ्ग्रेस एमाले उसैको जुवामा नारिएर 65 साल जेठ 15 गते राति राज संस्थाको उन्मूलन भयो।
हजुर।
जो वास्तवमा भन्यो भने त्यस बेलाका नेपालका तिनवटा स्टेक होल्डरहरू, सात दल, माओवादी, राजा, यी तिनवटा स्टेक होल्डरको बिचमा जुन एउटा सहमति भयो त्यो सहमति के भने सबैको शक्ति सन्तुलनमा थियो। न त्यस बेला माओवादीले जितेको थियो, न त्यस बेला राजाको पक्ष विजयी भएको थियो, न त्यस बेला सात दल विजयी भएको थियो।
हजुर।
यी सबै चाहिँ भनौँ एउटा सन्तुलनमा रहेको हुनाले सबैको अस्तित्व कायम राख्दै सबैलाई समेट्ने चाहिँ एउटा सम्झौता भएको थियो। त्यसलाई त्यो सन्तुलन भनौँ त्यो सङ्क्रमणकाल देशमा 10 वर्ष रह्यो, 63 सालदेखि लगभग 72 सालसम्म सन्तुलन रह्यो, संविधान आइन्जेलसम्म त्यो एउटा सङ्क्रमणकाल रह्यो। त्यो बरु त्यो सङ्क्रमणकालमा माओवादीको शक्ति घटिरहेको थियो, जसको दबाबले राजाले धेरै कुराहरू छोड्नु परेको थियो। बरु त्यो शक्ति कमजोर भइरहेको छ, अहिले पनि निरन्तर कमजोर हुँदैछ। तर उनीहरूले बाह्य हस्तक्षेपकारी हैकमवादी शक्तिको रणनीति र जोडोमा जुन ढङ्गले 65 साल वैशाख जेठ 15 गते स्थापित गर्यो, यो चाहिँ एउटा बेइमानी हो, सम्झौता विपरीत कुरा हो होइन।
हजुर।
नेपालमा चाहिँ सरोकारवाला राजनीतिक शक्तिहरूको बिचमा भएको अन्तिम पटक भएको वैधानिक सहमति भनेको 2063 सालको वैशाख 10 गतेकै नै सहमति हो, यही वैधानिक हो।
हजुर।
र यो वैधानिक सहमतिलाई उल्लङ्घन गरियो र यो अनुचित कुरा थियो, त्यो गर्ने कुरा होइन। यो वास्तवमा तिनवटाको राजनीतिको त्यो त राजनीतिक कमिटमेन्ट हो नि, त्यो सङ्ख्याले निर्णय गर्ने कुरा होइन नि। तर के भने दुईवटा पक्ष एकापट्टि लागेपछि, माओवादी र सात दलका काङ्ग्रेस एमाले जस्ता दल एकापट्टि लागेपछि त्यो जनमत जनशक्तिको सन्तुलन चाहिँ राज संस्थाको विरोधमा हुने हुनाले उनीहरूले एकदम बेमानीपूर्वक त्यो काम गरेका छन् होइन।
हजुर।
यो यसरी भन्यो भने वास्तवमा भन्ने हो भने यो अन्तर्राष्ट्रिय कानुनको आधारमा हेर्ने हो भने यो बिट्रेयल हो। अब यो भइसकेपछि अहिले अब त्यसमा ठिक छ, त्यसो भयो, राज संस्था उन्मूलन भए पनि मैले त्यस बेलै पनि राज संस्थालाई हटाउने बेलामा प्रस्तावमा मैले विपक्षमा मतदान गरेको होइन। यो पनि एकदम प्रष्ट गरेको होइन।
ए, विपक्षमा मतदान गर्नुभएको चाहिँ थिएन।
मैले मनमा हाम्रो नेकपा एमालेको मेरो पनि आशंका थियो, अब यसरी यो काम गरेका छन्। अब हुन त कुनै पनि संस्था न राज संस्था अथवा कुनै पोलिटिकल पार्टी अजर अमर रहने त कोही पनि छैन। राज संस्था एक दिन होइन यो फेज आउट हुन्छ। त्यो अहिले नै यस ढङ्गले अलिक अन्यायपूर्वक होइन, सम्झौता विपरीत होइन, इन्टरनेसनल नर्म्स विपरीत जुन काम भइरहेको छ, अब त्यसले राज संस्था धेरै चाँडै नै बिदा भयो गरियो। तर पनि यो बिदा गरिएर यदि सिङ्गो नेपालको सब सिङ्गो नेपालीहरूको भलो हुन्छ भने यो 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 किसिमको भनौँ न सम्झौतालाई उल्लङ्घन गर्ने कुरा पनि इतिहासको प्रतिकूल हुँदैन भन्ने लागेर मतदान गरेन।
त्यही सोचेर विपक्षमा मतदान गर्नु।
यसपछि हेरौँ प्र्याक्टिस के हुन्छ भनेर हेरौँ। तर 72 सालमा संविधान आएपछि अहिलेसम्म जुन ढङ्गले देशमा काम भइरहेको छ, यसले के देख्यो भने त्यस बेला भएका महत्त्वपूर्ण परिवर्तनहरू जुन बाह्य शक्तिको दबावमा भएका हुन् भनेर डोनाल्ड ट्रम्पको USAID को सहयोग रोक्ने र त्यसका सहयोगहरूको एक्सपोज गर्ने कामबाट पनि देखियो कि बाह्य शक्तिको निकटको हैकमवादी बाह्य शक्ति र टाढाका हैकमवादी बाह्य शक्ति, टाढाको भने युरोप अमेरिका समेतका शक्तिहरूको आर्थिक प्रलोभन र राजनीतिक दबावमा धेरै विवादास्पद परिवर्तनहरू हाम्रो संविधानमा छन्।
हो। हजुर।
त्यसमध्येमा परेको गणतन्त्र पनि हो, संहिता पनि हो, धर्मनिरपेक्षता पनि हो, अरू आर्थिक नीतिका कुराहरू पनि हुन्, हाम्रो विदेश नीति होइन, हाम्रो पिस जोन प्रपोजल, विभिन्न कुराहरू त्यसभित्र पर्छन् होइन। त्यस्तो किसिमका जुन कुराहरू छन् ती कुरा चाहिँ ले देशलाई, देशको स्वतन्त्र सार्वभौमिकतालाई कमजोर बनायो, जनतालाई दरिद्र बनायो, गरिब बनायो, करोडौँको सङ्ख्यामा देश जनता बाहिर जाने प्रेरित भए, बाहिर जान बाध्य भए र उनीहरूमा निराशा बढ्यो।
हजुर।
यस्तै गतिमा जाने देश एक दिन खाली हुन्छ र देशलाई बाह्य शक्तिहरूले आफ्नो नियन्त्रणमा लिने खतरा रहन्छ, बढेको छ। त्यही कारण यो एकदम डेन्जरस भएर यो डेन्जरस काम चाहिँ यी सात दलहरूले का नीतिहरूमा, उनीहरूका क्रियाकलापहरूमा र उनीहरूलाई सघाउने बाह्य शक्तिहरू, बाहिर मैले विशेषण दिन्छु, बाह्य हैकमवादी शक्ति, हैकमवादी अन्तर्राष्ट्रिय शक्ति, हैकमवादी क्षेत्रीय शक्ति, यिनीहरूको कारणले अन्यायपूर्ण काम भएकोले अहिले देश यो ठाउँमा पुगेको हो।
हजुर।
र यस्तो स्थितिलाई बदल्ने हो भने हिजो जुन ढङ्गले बाह्य शक्तिको रणनीति र दबावमा जो विसङ्गति असङ्गतिपूर्ण काम भयो, त्यसै बेला राजनीति हट्ने कुरा चाहिँ असङ्गतिपूर्ण कुरा हो कि जनता पनि, जनताको राज संस्थाप्रति विरोध भए पनि जनता उखेलिहाल्ने पक्षमा थिएनन्।
हजुर।
त्यसैको प्रभाव हो कि वैशाख 10 गते पनि उखेल्ने कुरा छैन, राज संस्थालाई फाल्ने कुरा छैन, जेठ 4 गतेको संसदको घोषणामा पनि त्यो कुरा छैन होइन।
हजुर।
त्यस्तो भएकोले यस्ता विसङ्गतिपूर्ण जुन काम भयो नि होइन, यो गलत भयो। यस्ता विकृति र विसङ्गतिहरूलाई नहटाइकन होइन, देशले नर्मल कोर्स लिन सक्दैन, देशको सुन्दर सार्वजनिक सत्ता अखण्डता बलियो हुन सक्दैन, देशमा भएको गरिबी, बेरोजगारी, महँगी, विदेश पलायन, भ्रष्टाचार, बेथिति आदि इत्यादिलाई रोक्न सकिँदैन र देशलाई विकासमा उँभो लान सकिँदैन भन्ने देखेकोले हिजो जहाँबाट गल्ती भयो त्यहीँबाट सुरु गर्नुपर्छ, सच्याउन सुरु गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले 63 साल वैशाख 10 गते जुन राजकीय सत्ता र सार्वजनिक सत्ता नेपाली जनताकै हो भन्ने मान्यतामा आधारित उच्च स्तरको जुन डेमोक्रेसी हो त्यो समावेश, त्यो एकाङ्गी डेमोक्रेसी नभएर भनौँ त्यो सर्वाङ्गी डेमोक्रेसी भन्नुको माने खालि वेस्टर्न भ्यालुज होइन, मानव अधिकार, नागरिक अधिकार मात्रै नभएर अथवा निर्वाचित जनप्रतिनिधिमूलक सरकार जस्ता वेस्टर्न भ्यालुजहरू मात्रै नभएर त्योसँग अभिन्न रूपमा हाम्रो डेमोक्रेसीसँग हाम्रो राष्ट्रियताको संरक्षण जोडिन्छ, हाम्रो बहुविविधताको समानता, समावेशीकरण र पहिचान पनि जोडिन्छ र जनताको जनजीवन लाउने खुवाउने अधिकारलाई प्राप्त गर्ने कुरा पनि जोडिन्छ।
हजुर
यद्यपि हामीले 7 सालपछि लामो समयसम्म हामीले एकाङ्गी डेमोक्रेसी लिएर हिँड्यौँ, त्यो वास्तवमा गलत थियो। हाम्रो यो चारै पक्ष रहेको समावेशी डेमोक्रेसी हाम्रो हो र त्यो पनि उन्नत स्तरको अग्रगामी समावेशी डेमोक्रेसीलाई अगाडि लाने काम वैशाख 10 2063 सालको त्रिपक्षीय सहमतिको आधारमा अगाडि बढ्नु चाहिँ हरेक हिसाबले युक्तिसङ्गत हो।
हजुर
म एउटा मार्क्सवादको विद्यार्थी भएको नातामा मार्क्सवादी कोणबाट हेर्दा पनि त्यो युक्तिसङ्गत हो, डेमोक्रेटिक ढङ्गले हेर्ने पनि त्यो युक्तिसङ्गत हो, अन्तर्राष्ट्रिय नर्म्सहरू हेर्दा पनि त्यसरी बढ्नु एकदम युक्तिसङ्गत भएकोले, युक्तिसङ्गत भएको हुनाले म नेकपा एमालेको महासचिव र म एउटा मार्क्सवादी विद्यार्थी होइन, म यसलाई 63 साल वैशाख देशगतिको सहमति अनुसार देशको बाङ्गिएको राजनीतिको लिक छोडेको राजनीतिलाई लिकमा ल्याउनुपर्छ भन्ने कुरामा हामी आएका हौँ।
हजुर हजुर हजुर। त्यसो भए निचोडमा जाउँ, तपाईँको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटघाट भयो, कुराकानी भयो, उहाँले के प्रस्ताव राख्नुभयो, उहाँको चाहिँ आशय के थियो तपाईँप्रति?
होइन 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 होइन
तपाईँ पनि आन्दोलनमा आइदिनुहोस्, राज संस्थाको पक्षमा आइदिनुहोस् भन्ने आशयसहित उहाँ आउनुभएको बुझ्नुभयो के बुझ्नुभयो यहाँले?
होइन यस्तो यस्तो त्यहाँ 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 उहाँहरूको कुरा भएन। हामीले यो मूलत उहाँहरूले भएको हिजो 26 गते होइन, 26 गतेको पोखराबाट आउने राजालाई स्वागत गर्ने गतिविधिकै सन्दर्भमा बढी केन्द्रित भइयो होइन।
हो, 25 गते राजा आउनुभएको पोखराबाट, हिजो 26 आज 27।
आउने हो त्यही 25 गतेको त्यसको विषयमै बढी चर्चा भयो। र मुख्य गरी के भने अब मैले पनि के देखेँ भने त्यसमा चर्चाको क्रममा
उहाँको आशय के थियो? सीपी मैनाली जस्तो नेता पनि जो देशको बारेमा कुरा गर्नुहुन्छ, कम्युनिस्ट राजनीति गर्नुभयो, अब राजाको पक्षमा सीपी मैनाली आइदिए हुन्थ्यो भन्ने उहाँको चाहना देखियो कि देखिएन कुराकानीमा?
अनि यसो नि उहाँहरूले सबै मान्छे आउनु भन्ने कुरामा त सबैभित्र त सीपी मैनाली, माले पार्टी, तपाईँ हामी सबै पर्छौँ, उहाँहरूको चाहना त त्यो हुँदै हो, त्यो हुँदैन होइन भन्ने कुरा पनि होइन होइन। तर के भने त्यसमा के भयो भने हाम्रो मूलत के भएर भने त्यहाँ छलफलको क्रममा के भने अब मैले पनि देखेँ त्यो 25-26 गतेको स्वागत, 25 गतेको स्वागत कार्यक्रममा धेरै ग्रासरुट लेभलका यो चार दलका कुशासनबाट वाक्क भएका, आजित भएका, यसलाई बदल्नुपर्छ भन्ने ठाउँमा पुगेका जनताहरूको त्यो जमघट हो होइन।
हो
त्यसमा यी चार दलहरूले नाम त लिइरहनु परेन, काङ्ग्रेस, एमाले, माओवादी, एस, नेकपा एस होइन, यिनीहरूको गलत नीतिले गर्दा जुन देश
हजुर, त्यसभित्र राजसभा पर्दैन?
राजसभा पछि आएको त यो यसले को लामो इतिहास छैन, यही 79 सालदेखि आएको हो र उसको पनि ऊ विकल्पको रूपमा योग्य रहेनछ भन्ने बाहेक उसलाई धेरै दोष दिने ठाउँ छैन, योग्य रहेनछ विकल्पको निम्ति भन्ने बाहेक होइन।
हजुर।
त यस्तोले जुन स्थितिलाई देशभित्र, तर के भने यो चाहिँ जनताले चाहेको विकल्प होइन भन्ने देखियो, त्यतापट्टि म गइनँ होइन।
ए दोषभित्र राजसभा पर्दैन।
तर के भने जति यी चारवटा दलहरू दोषी छन् त्यस्तो दोषी होइन त्यो होइन, थोरै थोरै दोष होला, त्यो त्यति उल्लेखनीय भएन। त यस्तोमा के भने त्यति भए पनि यो यसरी यस्ता खाले मानिसहरू आए पनि मुख्य रूपमा अब भनौँ देशको मध्यम वर्ग चाहिँ यसमा सरिक भएको त्यति बढी देखिएन होइन। अब मलाई मेरो पनि अब्जर्भेसन के देखेँ भने अब यो आन्दोलन भएपछि यी चारवटा दलहरूले यो आन्दोलनको विषयमा धेरै भ्रमपूर्ण प्रचारहरू गरेका छन्। यो
सामान्य भयो, काठमाडौँमा केही भएकै छैन भन्ने काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्डले खुलेर आह्वान गर्नुभएको छ, राजतन्त्र जरबनाउन थाल्यो, अब हामी एक हुनु पर्यो, हामीले आफ्नो अभियान पनि छोडेर अब यसलाई चाहिँ काउन्टर दिनु पर्यो भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड।
पछि
प्रधानमन्त्री ओली अब चाहिँ राजतन्त्र अलिकति जुर्मुराउन थालेको छ, हिम्मत भए लोकप्रिय भन्ने लागेको छ भने चुनाव लडेर आउनुहोस् भन्ने यस्ता कुराहरू जुन हिलो च्याप्ने काम भएको छ, समाजवादी मोर्चाले त अब संयुक्त कार्यक्रम गर्ने निर्णय पनि गरिसकेको छ। यो अवस्थामा के होला?
अनि एउटा त्यो कुरामा म आन्सर जान्छु। अघिल्लो हाम्रो बातचितको थोरै मैले अंश देखाउँ कि यो यसमा चाहिँ मध्यमवर्ग मान्छेहरू यो चार संसदवादी दलहरूका कुप्रचारबाट, अपप्रचारबाट अथवा भन्न बेसलेस प्रचारबाट भ्रमात्मक छ।
हो
जस्तो अब यो अहिले आन्दोलनमा आउने जनसाधारणहरू र त्यसलाई अर्गनाइज गर्ने राप्रपा जस्ता विभिन्न राष्ट्रवादी शक्तिहरू चाहिँ अहिले यो स्थितिलाई बदल्ने हो भने राजाको संलग्नता सहित नै यो स्थिति परिवर्तन गर्न सकिन्छ, राजासहितको डेमोक्रेसी भन्छन् उनीहरू, होइन। र उनीहरूले यति भनेपछि पनि उनीहरूले चाहिँ अब यी चार दलको पक्षबाट राजा भनेको प्रतिगामी शक्ति हो, यो रसायनमा फाल्किसकेको भूत हो, भन्न यो चियान घारीमा डढाइसकेको भूत हो भन्ने किसिमको प्रचार गर्छन्।
हो
र त्यो राजा आउने भनेको प्रतिगमन हुनु हो, निरङ्कुश तन्त्र आउनु हो, तपाईँको मुखमा पट्टी लगाइदिनु हो, तपाईँलाई जेलमा कोच्नु हो भन्ने प्रचार गरिरहेका छन्, होइन। अब त्यसपछि यी परिवर्तन गरेर कहाँ जाने, यिनीहरूसँग कुनै भनौँ कुनै न उनीहरूको परिकल्पना छ, न कुनै ठोस कार्यक्रम छ देशलाई अगाडि लाने, यो पनि छैन भन्ने प्रचार गरिरहेका छन्। त यो प्रचारको चाहिँ प्रभाव बढीभन्दा बढी मध्यमवर्गीयहरूमा छ र यसले गर्दा के हो भने वास्तवमा मध्यमवर्गीय जनसाधारणहरूको सोच के छ भने अब कुशासनबाट पीडित भएका भूमिकाका मान्छे त किन यस्तो भयो भनेर नभने पनि भएको कुरा गलत बनाउन उठे, पछि कस्तो ल्याउँ भन्ने कुरामा पनि बढी चासो छैन, केही बदल्नुपर्छ मात्रै भन्छ।
हजुर।
तर अलिकति विचारशील मध्यमवर्गीय मान्छेहरू चाहिँ त्यो प्रचारबाट विभ्रान्त छन् र साँच्चै नै के त्यस्तै निरङ्कुश राजा, होइन, प्रतिगामी राजा, सबैको मुखमा पट्टी बाँध्ने राजा, सबैलाई जेल कोच्ने राजा आउने हो कि के हो यो? त्यसो कारण कस्तो राजा आउने हो अनि कस्तो होइन
त्यसबाट मात्रै तर्सेका हुन् कि हामीले खाइ पिई आएको यो व्यवस्था।
त्यसो मैले भने अनि यसलाई यो समाजको जुन आन्तरिक दुरावस्था छ यसलाई परिवर्तन गर्ने कार्यक्रम के हो भन्ने थाहा नपाउँदा, होइन, चाहिँ मध्यम वर्ग चाहिँ तमासा हेरेर बसिरहेको छ भन्ने उहाँहरू पनि त्यो कुरामा सहमत हुनुभयो।
हजुर।
मलाई पनि लागेको त्यही हो। र जबसम्म तपाईँहरूले अब आउने राजा यस्तो राजा हुनेछ, 63 साल वैशाख 10 गतेको सहमतिलाई स्वीकार गर्दै अब अग्रगामी समावेशी राजनीतिलाई लिएर जाने हुनेछ, जबसम्म तपाईँले परिकल्पना गरेको जो डेमोक्रेटिक सिस्टम भन्न त उहाँहरूले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै भन्नुहुन्छ, होइन, त्यसोमा राष्ट्र प्रमुखको रूपमा राजा नै रहनुपर्छ भन्ने पनि भन्नुहुन्छ भने चाहिँ त्यो कस्तो चरित्रको के अधिकार भएको राजा हुने हो?
हजुर।
र अब देशलाई परिवर्तन गर्नको निम्ति अब राजा त आउने मात्रै हुन्, राजा चाहिँ कार्यकारी राजा नभएर संरक्षक राजा भनेर उहाँ भन्नुहुन्छ, त्यसो संरक्षक राजा हुने हो भने तपाईँको चाहिँ प्रोग्राम के हो? यी विषय चाहिँ तपाईँहरूबारे तपाईँहरूले जनतालाई प्रश्न नपारिकन अरू ग्रासरुट लेभलका पीडित मान्छे त विरोधमा उठे उठे, तिनीहरू त आउने भए, त उनीहरूलाई यसको कारण बढी थाहा नभए पनि अब कस्तो बन्नुपर्छ भन्ने बढी उनीहरूले चिन्ता नगरे पनि उनीहरू आए। तर चिन्ता गर्ने समुदायले यो जिज्ञासालाई तपाईँहरूले मेट्नु पर्ने हो भन्दा उहाँहरू कायल हुनुहुन्छ कि मेट्नुपर्छ, त्यो हामी त्यस दिशामा छौँ, हामीले त्यो दिशामा हाम्रो आफ्नो विचारलाई जनताको बिचमा लान्छौँ, सबैलाई हामी बताउँछौँ। हामीले चाहेको राजा भनेको चाहिँ निरङ्कुश राजा पनि होइन, त्यो 63 साल वैशाख 10 गतेको सहमतिबाट अगाडि बढ्ने राजा नै हो। हामीले चाहेको सिस्टम पनि डेमोक्रेटिक सिस्टम नै हो। अब यो राजाले नै पनि पहिलेको भनौँ न एउटा दसैँमा एउटा सन्देश दिँदाखेरि अबको डेमोक्रेसी पनि डेमोक्रेसी राज संस्था सँगै अगाडि चल्ने डेमोक्रेसी हो भनेको हुनाले अब राष्ट्र संस्थासँग चाहिँ डेमोक्रेसी अट्नुपर्छ, हाम्रो मान्यता हो।
हजुर।
हामी अब राजा आएपछि अब निरङ्कुश अनडेमोक्रेटिक पार्टी नभएको पार्टीलेस किसिमको व्यवस्था होइन हामीले परिकल्पना गरेको।
अब किता क्लियर गरौँ न मनियाज्यू, आज एउटा किता क्लियर गरौँ।
अनि यो अहिले ठिक छैन, मैले यति भने यस्तो किसिमको उहाँहरूको चिन्ता रहेछ, मैले यही बुझेँ।
हजुर।
मैले शुभकामना दिएँ, तपाईँहरूले यी अघि भनेका जिज्ञासाहरू चाँडै सम्बोधन गर्न सक्नुहोस्। र यो कुशासन कुशासनै हो, यसका नेताहरू, यो कुशासन ल्याउने नेताहरू चाहिँ उनीहरू चाहिँ बाह्य शक्तिहरूको प्रभावमा मात्रै होइन, गिरफ्तमा पनि छन्। उनीहरू बाह्य शक्तिको प्रभाव, गिरफ्त, उनीहरूको निर्देशन अनुसार उनीहरू धेरै गहिरो दलदलमा फँसेका छन् र अहिलेसम्म चाहिँ यति आलोचना हुँदा पनि उनीहरूले सुधारका कुनै लक्षण देखाएका छैनन्। त्यस कारणले उनीहरूमाथि आशा भरोसा गर्ने ठाउँ म पनि देख्दिनँ। त तपाईँहरूले सही ढङ्गले होइन, अब तपाईँहरूको कुराहरूलाई चाहिँ जनतामा एक्सेप्टेबल हुने गरी कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्ता कार्यक्रमहरू भन्ने कुरामा जनतालाई तपाईँहरूले स्पष्ट पार्नुभयो भने अब यो अहिलेको यो कुशासनबाट, अहिलेको यो भुमरीबाट, आन्तरिक रूपमा अधोगमन र बाह्य रूपमा हस्तक्षेपको जुन भुमरी बनेको छ यसबाट देशलाई उद्धार गर्न सक्नु होला। हामी पनि अब त्यस्तो होस् भन्ने
त्यसमा नेकपा माले पनि साथमा रहन्छ भनेर यहाँले जवाफ दिनुभयो कि?
अनि स्वाभाविक छ, हामी यो भुमरीबाट देश निस्किनुपर्छ भन्ने र त्यसलाई निकाल्ने कार्यक्रम बनाउनुपर्छ भन्ने नेकपा मालेको पनि दृष्टिकोण हो। हाम्रो तात्कालिक कार्यक्रम भनेको यही भुमरीबाट, आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको चक्रव्यूहबाट, यो भुमरीबाट देशलाई निकाल्ने र देशमा रहेका विकृति विसङ्गतिहरूलाई हटाएर देशलाई परिवर्तनको नर्मल बाटोमा अगाडि बढाउनु पर्ने, बढाउने नेकपा मालेको ठोस कार्यक्रम हो होइन।
भन्नु खोजेको अब राज संस्थाको लागि नेकपा माले पनि सँगै जान सक्ने देखियो।
भनेको माने अब यो कुन ढङ्गले होइन, यो मुख्य भनौँ न अब त्यस विषयमा चाहिँ आवाज उठाइरहेको शक्तिले कस्तो व्याख्याको साथमा आउँछ होइन, त्यो त्यसले नै अरू आन्दोलनको पनि र विभिन्न समूहका विभिन्न दलका मान्छेको सहभागिता पनि निर्भर हुन्छ। त्यो उनीहरूले कसरी ल्याउने हुन् त्यो त हेर्न बाँकी छ।
हजुर,
उहाँहरू we are in the process भन्ने ठाउँमै उहाँहरूको कुरा छ।
अनि कस्तो मोडलमा गयो भने नेकपा माले पनि राजा अथवा राज संस्थाको पक्षमा जान सक्छ?
अनि एउटा कुरा किन हामीले प्रश्न, हाम्रो कुरा अघि नै पनि मैले भने संक्षिप्तमा बुलेटमा भन्ने हो भने 63 सालको वैशाख 10 गतेको त्रिपक्षीय सहमतिलाई पालन गरिनुपर्छ। त्यो राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता नै हो भन्ने मान्यतामा आधारित डेमोक्रेसी हुनुपर्छ र त्यो डेमोक्रेसी समावेशी हुनुपर्छ, एकाङ्गी होइन। अघि मैले भने त्यो डेमोक्रेसीसँग राष्ट्रियता, यो विविधताको सम्बोधन, वेस्टर्न भ्यालुजहरू होइन, अघि भने नागरिक अधिकार, मानव अधिकार, प्रतिनिधित्वमूलक व्यवस्था र जनताको जीविकाका अधिकारहरू पनि जोडिएको डेमोक्रेसीलाई अगाडि बढाइनुपर्छ। र भनौँ न देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई बलियो बनाउँदै अब सबै छिमेकीहरू लगायत सबै मुलुकहरूसँग पञ्चशीलको आधारमा, हाम्रो असंलग्नताको आधारमा, युएनओको बडापत्रको आधारमा हामीले आफ्नो सम्बन्धलाई अघि बढाउनुपर्छ र हामीले हामी छिमेकीसँगको सम्बन्धलाई बढी सुमधुर बनाउने दिशामा हाम्रो प्रयत्न केन्द्रित हुनुपर्छ।
हजुर, मुनाजी, एउटा कुरा नि, जस्तो राजसंस्थावादीहरू भन्नेहरूले आफ्नै डम्फु बजाइरहेका छन्। जब राजा ज्ञानेन्द्र शाहको यो सक्रियता देखिएको छ, अस्ति 25 गतेको सवारी जनताको उत्साहपूर्ण सहभागिताले अब गणतन्त्रवादीहरूले त राजा ज्ञानेन्द्र शाह हौसिएका छन् भनिरहेका छन्। अब कतिपय राजसंस्थावादीहरूलाई पनि आरोप छ, दुर्गा प्रसाईले पनि राजसंस्थाको अभियान चलाएका छन्। हुन त उनको ब्याकग्राउन्ड हेर्ने हो भने व्यवसायी, पहिला माओवादीको मान्छे, नेकपा एमालेको केन्द्रीय सदस्य, अहिले आएर राजसंस्थाको उनले वकालत गर्दै आएका छन्। उनले राप्रपालाई के दोष लगाएका छन् भने आज मात्रै पत्रकार सम्मेलन गरेर राप्रपा कमल थापा अथवा राजेन्द्र लिङ्गदेलले चाहिँ गणतन्त्रमा यत्रो समय राजनीति गरे, उप प्रधानमन्त्री पद पनि खाए, अहिले आएर राजसंस्था आउँछ कि भनेर ढोक्सा थापिरहेका छन् भन्ने आरोप उनले जुन लगाए, तपाईँहरूको त्यस्तै ढोक्सा थाप्नु भएको त होइन?
होइन होइन, न त दुर्गाजीले भनेको कुरालाई म विवेकसङ्गत, उचित र समाधानमुखी ठान्छु, न हामीले त्यस्तो कुनै ढोक्सा थाप्छौँ। हामी त उहिलेदेखि नै समाजको प्रगतिशील परिवर्तनको पक्षधर हौँ होइन। अब अहिले विभिन्न कारणवश देशमा जुन विकृतिहरू बढे, विसङ्गतिहरू बढे होइन, नेपालमुखी सिद्धान्त भएन, नेपालमुखी मार्क्सवाद भने डेमोक्रेसी भएन होइन, यो समावेशी डेमोक्रेसी भएन, यसमा बेइमानी विकृतिहरू पनि थपिए, एक थोक सम्झौता गर्ने अर्को काम गर्ने, सत्ता नि संसद भने पनि संसदवादी व्यवस्था भने पनि यो संसदीय व्यवस्था नभएर भागभन्डाको व्यवस्थामा परिणत भयो, सबैमा राजनीतिकरण भएर यहाँसम्म कि न्यायालय समेत उनीहरूको गिरफ्तमा रहन पुग्यो र यी केही ठुला दलहरूले यिनीहरूले आफ्नो कार्टेलिङ गरेर मिलिजुली देशलाई लुटी खाने बाटो हिँडेका छन्।
हजुर।
यहाँ कुनै डेमोक्रेटिक भ्यालुजको कुनै अर्थ छैन होइन। यस्तो ढङ्गले हामी देखेको हुनाले ती कुराहरू बदल्युन् र त्यो बदल्नको निम्ति त्यो बदल्नेहरू अब यी ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी यसहरू होइनन्, यिनीहरूले त बिगारे मात्रै, त्यसलाई सुधार्ने लक्षण देखाएनन्। त्यही कारण यिनीहरूलाई सुधार्नको लागि सबै खाले देशभक्तहरू त्यो भनौँ न आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको खाडलबाट देशलाई उद्धार गर्ने उनीहरूले साझा कार्यक्रम बनाउन् र त्यसमा मिलेर उनीहरूले त्यो भुमरीबाट देशलाई उद्धार गरून् भन्ने हाम्रो कुरा हो। अब हामी त्यस दिशामा हाम्रो पनि प्रयत्न रहन्छ। सबै खाले देशभक्तहरू, जो सबै खाले भने 5 खाले छन्, स्वतन्त्र देशभक्तहरू, राजावादी देशभक्तहरू, राजा देवता धर्म कर्म मान्ने देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, कम्युनिस्ट हुन नसकेका वामपन्थी देशभक्तहरू र मार्क्सवादी देशभक्तहरू, यी पाँचै खाले देशभक्तहरू हटाउने एजेन्डा नै यो कुन खान यो भुमरीबाट देशलाई निकाल्ने एजेन्डा हुनुपर्छ।
हजुर। राजा र देशभक्तसँग किन जोडियो?
त्यसमा
जस्तो राजा त निरङ्कुश भनियो, राजतन्त्र देशको लागि आवश्यक छैन भनेर फैलिएको व्यवस्था अथवा राज संस्था अहिले फेरि आएर किन चाहिँ देशको लागि चाहिँ मुखी देखियो यहाँहरूको लागि?
अनि एउटा कुरा भनौँ, पहिलो कुरा त के भने राज संस्थालाई नेपाली जनताले मात्रै फालेका होइनन्। नेपाली जनताको विरोधको बुइमा चढेर एउटा हिकमवादी बाह्य शक्तिको रणनीति र उसको निषेधको राजनीति अन्तर्गत रहेर सर्वश्री माओवादी अगाडि सर्नु र अनि अरू दुईटा दल काङ्ग्रेस र एमाले जुवाको दुईपट्टि नारिने घटनाले नै फालिएका हुन्। त्यसकारण राज संस्था चाहिँ सिङ्गो नेपाली जनताको चाहना मुताबिक नै मात्रै हल समाधान हटाइएको, विस्थापित गरेको भन्ने कुरा तथ्यले देखाउँदैन। अब त्यसरी यदि नेपाली जनताको मात्रै परिवर्तन प्रयत्नले आकाङ्क्षाले यो काम भएको भए होइन त्यो बेग्लै कुरा हुन्थ्यो। त यो अपरिपक्व अवस्थामै राज संस्थालाई हटाइएको देखिन्छ, अन्यायपूर्वक हटाएको देखिन्छ, सम्झौता विपरीत हटाएको देखिन्छ। त्यही कारण यो अस्वाभाविक हो, यो राजनीतिको एउटा विकृति हो, यो विकृति सचिनुपर्छ एक नम्बर होइन।
हजुर।
र देशलाई चाहिँ जस्तो मैले अघि भने देशमा मार्क्सवादी राजनीति छ, डेमोक्रेटिक सोसलिस्ट राजनीति छ, नेपालमा राष्ट्रिय प्रजातन्त्रको राजनीति आदि इत्यादि सिद्धान्तहरू छन्। तर यिनीहरू अमूर्त ढङ्गले या विदेशमुखी ढङ्गले यी सिद्धान्तको प्रयोग भएको म पाउँछु, मैले व्याख्या गर्न पाइनँ। त नेपालमुखी ढङ्गले यी सिद्धान्तको प्रयोग हुनु पर्यो।
हजुर।
राजनीतिलाई समाजसेवा र समाज परिवर्तन र जनसेवाको विषय हो, तर यसलाई स्वार्थको विषय, सत्ता लिप्साको विषय बनाइयो होइन। र धेरै गलत कुराहरू, जनविरोधी राष्ट्रविरोधी कुराहरू संविधानमा राखिए, कानुनमा राखिए, नीतिमा राखिए र देश चाहिँ अहिले चौपट भएको छ। अघि भनेको जस्तो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको खाडलमा छ। यो अस्वाभाविक ढङ्गले भएको कुरा हो र यसको करेक्सन हुनुपर्छ। त यो गर्ने काममा जो जो आउँछन् होइन, यो करेक्सन गर्ने काममा मैले अघि भने त्यसको एजेन्डा बन्न जरुरी छ।
हजुर।
मैले त्यो कुरा लिग्नेजीसँग पनि कुरा गरेँ, अनि उहाँहरू भने हामीसँग छ, त्यसलाई व्यवस्थित गर्नको निम्ति we are in the process भन्ने कुरा पनि आयो। अब के गर्नुहुन्छ त्यो त हेर्ने कुरा भयो होइन। अब यस ढङ्गले चाहिँ देशलाई यो खाडलबाट जोगाउनु चाहिँ यो अग्रगमन हो। म यहाँ धेरै नेताहरूले जो भन्दैछन् नि, देशमा हाम्रो देश चाहिँ हाम्रो परिवर्तनको दुईटा चरित्र छन्। एउटा राष्ट्रिय स्वतन्त्रता प्राप्त गर्नु, अहिले पनि हामी अर्ध उपनिवेशित छौँ भन्नुको माने सन्धि सम्झौताबाट हामीहरू त्यो भनौँ विदेशीहरूको प्रभाव र नियन्त्रणमा पनि छौँ। त्यसै साथसाथै नव औपनिवेशिक उत्पीडन पनि छ। विभिन्न काम नीतिको आधारमा हामी बाहिरबाट पनि गरिब नियन्त्रित भइरहेको अवस्था पनि छ। दोस्रो कुरा हाम्रो मुलुकमा अब सामन्ती उत्पादन सम्बन्ध र सामन्ती शक्ति घटे पनि त्यसको संस्कार संस्कृति र अवशेषहरू विद्यमान छन् र देशमा चाहिँ सुगौली सन्धिपछि नै बाह्य पुँजीवाद र विशेष गरी दलाल पुँजीवाद, विभिन्न रूपका दलाल पुँजीवाद अहिले हाबी छ।
हजुर।
त यसबाट यी दुईटै कुराबाट बाह्य अर्ध औपनिवेशिक गतिविधि र बाह्य नव औपनिवेशिक गतिविधिबाट देशलाई पूर्ण रूपले मुक्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्रताको प्राप्ति हो र अर्को भनेको देशको जनवादी अधिकार अथवा प्रजातान्त्रिक अधिकार जनताले दिनु हो।
हजुर।
यी दुईटा कुरा अहिलेको परिवर्तनको मुख्य कुरा। र अहिले म तपाईँले जुन जुन नेताहरूले यो भन्दैछन् नि, देशमा डेमोक्रेसीको नाउँमा देशको राष्ट्रिय स्वतन्त्रतालाई कमजोर गर्नु प्रतिगमन हो कि होइन? के डेमोक्रेसी अधिकार ल्याउनु मात्रै सबै थोक? डेमोक्रेसीको मूल्यमा जब तपाईँ राष्ट्रियतालाई कमजोर गर्नुहुन्छ, पिस जोन प्रपोजललाई खारेज गर्नुहुन्छ, तपाईँ महाकाली जस्तो पानी र बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती कुरा पास गर्नुहुन्छ, तपाईँले आफ्नो मुलुकको सिटिजनसिप भनेको राज्यको नागरिकहरूलाई खुकुलै ढङ्गले जतिसुकै बाह्य शक्ति बाह्य मुलुकबाट आउनेलाई पनि तपाईँ नागरिकता दिने ढोका खुला गर्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो बोर्डरलाई सुरक्षित गर्न सक्नुहुन्न, त्यसलाई स्वाभाविक ढङ्गले एउटा भनौँ न आफ्नो राज्यको नीतिको नियन्त्रणमा राख्न सक्नुहुन्न। तपाईँ चाहिँ भनौँ न एमसिसी जस्तो सम्झौता पास गर्नुहुन्छ होइन, तपाईँ चाहिँ आफ्नो खोला नाला आदि इत्यादि साधन स्रोतहरू विदेशीलाई कौडीको मोलमा छोडिदिनुहुन्छ होइन। तपाईँ चाहिँ एउटा मुलुकमा तिनवटा सरकार हुने भने एउटा फर्मल सरकार जो यहाँ निर्वाचित भएर आएको एउटा फर्मल सरकार हुने, अर्को एनजिओको सरकार हुने, अर्को चाहिँ नेपालमा समानान्तर बजेट चलाउन पाउने विदेशी मुलुकको सरकार चल्ने।
यी तीन किसिमको सरकार चलाउने कुराले हाम्रो राष्ट्रियता चाहिँ राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकता कमजोर भइरहेको छ। एवं रीतिले देश जाने भने अहिले त 1 करोड जति मान्छे भइसकेका छन्, हाम्रो धेरै अधिकारहरू गुम भइसकेका छन्।
हजुर।
यसरी ढङ्गले जाने भने देश खाली हुने, सम्पत्ति बाहिर जाने, बाहिरकाहरू यहाँ भरिन आउने र हाम्रो स्वतन्त्र सार्वभौमिकता खोक्रो हुने। हामी नाम नेपाल रहे पनि वास्तविक मुटु कलेजो सहितको नेपाल नरहने जुन खतरामा आएका छौँ।
हजुर।
के यो प्रतिगमन होइन नेताजीहरू? तपाईँ चार दलका नेताले जवाब दिनुहोस्। तपाईँहरूको गतिविधिले 46 सालदेखि यता राष्ट्रियतामा प्रतिगमन भएका छन्। मैले अघि नै धेरै उदाहरण, त्यति मात्रै होइन, हाम्रो अर्थतन्त्रमा प्रतिगमन गर्छ।
हजुर।
विभिन्न ढङ्गले केही बाटोघाटो आदि इत्यादि बने पनि त त्यस बेला 1 अरब 1 खरब पनि ऋण नभएको बेलामा अहिले 26 अरब खरब आन्तरिक बाह्य ऋण छ र 10 खरब बेजुरी छ, भनेको 36 अरब भयो नि। त यो 36 अरबको खर्चले अहिले भनेका बाटाघाटा, रेल, स्कुल कलेज भन्दा धेरै कुरा बन्नुपर्छ, बन्न सक्छन्। तर के प्रगति गरेको छ? यत्रो ऋण त बोकाउनु भएको छ तपाईँले, त्यो तपाईँले ढाँट्ने कुरा मात्रै हो। त्यही कारण स्वाभाविक रूपले चाहिँ हुने परिवर्तनहरूलाई तपाईँहरूको करामत भनेर बुझ्न सकिँदैन, बुझ्नु हुँदैन। त्यही कारण यो यस समयमा जति साधन स्रोत जति नेपालको छ त्यो साधन स्रोतको सदुपयोग गर्ने भनेको सरकारले हो। त्यसले सदुपयोग गरेर त्यसमा सबै हाम्रो जनशक्तिलाई लगाएर उत्पादनलाई बढाएको भएर हाम्रो पूर्वाधार निर्माण गरेको भए हामी अहिलेको यो अवस्थाभन्दा कता कता अगाडि बढिसकेका हुन्थ्यौँ, होइन? हामी समयका मुलुकहरू भन्नु, तपाईँ दक्षिण कोरिया भन्नुहोस् या मलेसिया भन्नुहोस् आदि जस्ता मुलुकहरू कति अगाडि पुगिसके। हामी चाहिँ भने बहुदल 46 सालमा आयो, ल अगाडि त कम विकास भयो अरे, विश्व 46 साल अगाडि विश्व पनि कम विकसित थियो हाम्रो छिमेकीका हामी जस्ता मुलुक। त त्यहाँदेखि यताको अवधिमा हामीले किन गर्न सकेनौँ? र तपाईँहरूले विकास निर्माणको नाउँमा के तपाईँले देशको स्वतन्त्रता साट्न पाउनुहुन्छ? हाम्रो अधिकार साट्न पाउनुहुन्छ? तपाईँले जुन ढङ्गले चाहिँ हाम्रो सार्वभौमिकता लुज गर्नुभयो यो महाकाली सन्धिमा, अब पहिले दलहरूकै करामत हो कि कोशी गण्डकी गएका थिए, पछि महाकाली पनि बिताउनु भयो, शान्ति क्षेत्रको प्रस्तावलाई सिद्ध्याउनु भयो।
हजुर।
तपाईँले एमसिसी जस्तो एकदम विदेशी मुलुकको कानुन नेपालमा लागू हुने सन्धि गरेर नेपाललाई नव औपनिवेशिक बनाउने ठाउँमा काम गर्नुभयो। तपाईँहरूले चाहिँ यहाँ विदेशी मुलुकलाई प्यारल बजेट चलाउने अनुमति दिनुभयो, होइन? तपाईँहरूले चाहिँ यहाँ एनजिओहरूको राज चलाउनलाई अनुमति दिनुभयो आदि इत्यादि कुराले गर्दा के तपाईँले केही अधिकार ल्याउनु भयो भन्ने नाममा नेपालको अधिकार खोज्ने तपाईँको अधिकार हुन्छ? नेपालको स्वतन्त्र सार्वभौमिकता खोज्ने तपाईँको अधिकार हुन्छ? त्यही कारण म भन्छु, स्क्वायरली भन्छु,
हजुर। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, यो व्यवस्थामाथि आएका नेताहरूलाई के भन्नुहुन्छ यहाँले?
काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसका साथीहरूलाई म भन्छु, नेताहरूलाई भन्छु, तपाईँहरूको कारणले देशमा चार किसिमका प्रतिगमन भएका छन्।
के के भयो भन्नुहोस् त, 1 2 3 4।
राष्ट्रियतामा प्रतिगमन भयो, मैले अघि धेरै उल्लेख गरेँ भने नदिरौँ।
हो।
हामी यसमा अर्थतन्त्रमा प्रतिगमन भयो, निजीकरण उदारीकरणको नाउँमा एकदम गलत ढङ्गले ती कामहरू गरेकोले हाम्रो उद्योग धन्दाहरू मासिए, बेरोजगारी बढ्यो, उत्पादन घट्यो, हामी परामुखी बन्यौँ, होइन, परनिर्भर बन्यौँ र हाम्रो यति धेरै 1 करोड जति मानिसहरू बाहिर जाने अवस्था सिर्जना भयो। तेस्रो कुरा उनीहरूको कारणले जनजीवनमा प्रतिगमन भयो। यदि 3 करोड जति जनसङ्ख्या भएको मुलुकमा लगभग 1 करोड जति मान्छेहरू बाहिर जानुपर्ने स्थिति तपाईँहरूले सिर्जना गर्नुभयो, होइन? यो जनजीवनमा प्रतिगमन, त्यसमा देशभित्र चाहिँ समाजमा कस्ता विकृतिहरू फैलेका छन् र बाहिर जाने मान्छेहरू कसरी दिनैपछि 10, 20, 30, 40 जनाकोहरू चाहिँ बाकसमा आउनुपर्ने एउटा स्थिति छ र उनीहरूले परिवारबाट अलग भएर तप्त मरुभूमिमा बसेर उनीहरूले काम गर्नुपर्ने स्थिति छ। आफ्नै परिवारमा बसेर यिनकै साधन स्रोतलाई सदुपयोग गरेर देशलाई जीविका उपार्जन गर्ने र देशलाई समृद्ध बनाउने हक हामी सबै नागरिकको हो कि होइन? ती 1 करोड मान्छेको हक हो कि होइन? यसलाई खोज्ने को राजा हो? यो त सबै दलहरूले गरेका हुन्, यो प्रतिगमन हो कि होइन? र लास्टले भन्यो भने हाम्रा साधन स्रोतहरू, हाम्रा खानेपानीहरू, होइन? अब एउटा हामीसँग युरेनियम देखेको छ, भित्रभित्रै त्यसलाई कसैको मुठीमा पार्ने प्रयत्न पनि भइरहेको सुन्दछु म। यसरी यी कुरालाई चाहिँ विदेशीको जिम्मामा लगाएर हामी नेपाली नागरिकहरूलाई तिनीहरूको सदुपयोग गरेर देशलाई धनी र जनतालाई धनी बनाउने हाम्रो अधिकार किन खोज्नु हो? यो प्रतिगमन हो कि होइन? भन्नुहोस् प्रचण्डजी, भन्नुहोस् माधव नेपाल, भन्नुहोस् झलनाथ खनाल, केपी ओली, भन्नुहोस् शेरबहादुर देउवा, यो प्रतिगमन हो कि होइन? यो प्रतिगमन हो। खालि जनताको अधिकार खोसियो कोटियो भने मात्रै प्रतिगमन देख्नुहुन्छ तपाईँ? जनतालाई ढाँट्दै हुनुहुन्छ तपाईँ। हाम्रो जीवनको महत्त्वपूर्ण भाग डेमोक्रेसी हो, तर हाम्रो डेमोक्रेसीसँग राष्ट्रियता जोडिएको हुनुपर्छ। हाम्रो डेमोक्रेसीसँग हाम्रो जातीय क्षेत्रीय समावेशी समानता र समावेशीकरण जोडिएको हुनुपर्छ, जनताको जीविकाको अधिकार जोडिएको हुनुपर्छ। यस्तो छ? छैन। तपाईँहरूले नै प्रतिगमन गर्दै हुनुहुन्छ। म तपाईँहरूको अगाडि उभिएर हुन्छु। म पनि लामो समयसम्म तपाईँहरूसँगै काम गरेको, मेरा कैयौँ कुराहरू विरोध हुँदाहुँदै पनि मैले रोक्न सकिनँ।
हजुर।
अब कैयौँ कुराहरू मैले पनि बुझिनँ, अहिले आएर बुझिनँ।
आज प्रष्टसँग भनिदिनुहोस् मैनालीज्यू, तपाईँले भन्न मन लागेको कुरा के के हो?
यिनै हुन् कि अहिले जुन ढङ्गको 46 सालपछि दलीय शासन व्यवस्थामा जुन चार किसिमका प्रतिगमनहरू भए, दलहरूले गरे, त्यसको दोष उनीहरूले राजामाथि थुपारेर आफू चाहिँ एकदम स्फटिक हुने, सेतो देखिने कोसिस गर्ने चाहिँ झुटो कुरा हो। गल्ती तपाईँहरूले गर्नुभएको छ। अब त्यो गल्तीमा काहीँ काहीँ म पनि संलग्न छु, त्यसमा मेरो आत्मावलोचना छ होइन, म गल्ती स्वीकारौँला, म माफ मागौँला होइन। तर के भने जुन किसिमले चारवटा प्रतिगमन तपाईँहरूले गर्नुभयो, यो प्रतिगमन गर्नुको तपाईँहरू, म त तपाईँहरूको सहयोगी भएर मैले गल्ती गरेँ होला, तर तपाईँले नाइकै भएर गर्नुभयो।
हजुर।
मलाई त तपाईँहरूले 39 सालमै एमाले मलाई बाह्य शक्तिको इसारामा मलाई महासचिवबाट पोलिट ब्युरोबाट हटाइसक्नु भएको, तपाईँहरूले अहिलेसम्म मलाई उठ्न दिनुभएको छैन। मेरै नीतिमा एमाले चलो 46 सालदेखि, तर पनि म माथि लगाएको कालो टोपी तपाईँले झिक्नु भएको छैन। अस्ति अब भनौँ गोदावरीमा केपी ओलीले एमालेको कम्युनिस्ट आन्दोलनको 75औं वार्षिक उत्सव मनाउँदै जाँदा उनले बाँडेको लिफलेट हेरेको त 2039 सालमा सिपी मैनाली महासचिव थिए, उनलाई चाहिँ अनुशासनको आधारमा कारवाही गरेर हटाइयो भनेर लेख्नु भएको छ।
हो।
कस्ता बेइमानहरू हो तपाईँहरू, जो त्यो नीति लिए बाबत 39 सालमा तपाईँले नबुझेको होला, मलाई कारवाही गर्नुभयो, त्यसमा मेरो चिन्ता छैन, तपाईँले बुझ्नु भएन त नबुझ्न पाइन्छ। तर जब मेरै प्रस्तावमा तपाईँले 46 सालको कार्तिकमा सुधारेको पञ्चायतको विरुद्धमा संयुक्त आन्दोलन गर्ने, वाममोर्चा बनाउने भन्ने प्रस्ताव पास गरेपछि तपाईँले त्यही दिनदेखि 46 सालको कार्तिक त्यो बैठकदेखि नै मैले तपाईँहरूलाई मदन भण्डारीले भने यो हटाइदिनुहोस्, म महासचिव हुन चाहन्न, तपाईँ नै 46 सालको भदौमा महासचिव हुनुहुन्छ, म तपाईँलाई नै सहयोग गर्छु, मलाई पद चाहिएको होइन।
हजुर।
तर तपाईँले जुन ढङ्गले हिजो नबुझेर मलाई, नबुझेर नै भनौँ, मलाई चाहिँ भन्नु दक्षिणपन्थी काङ्ग्रेसको पुच्छर, अब शान्ति क्षेत्रको प्रस्ताव भएकोले राजावादी भनेर जुन आरोप लगाउनु भयो, अहिले आएर यो शान्ति क्षेत्रको प्रस्तावमा त्यसो भन्नु पनि गलत हो भने त सारा देशले बुझिसकेको छैन। त यो कुराबाट मलाई मुक्त गर्नुहोस्, म अरू केही चाहिनँ, म तपाईँहरूसँगै बसेर काम गर्न सक्छु, जहाँ बसेर पनि काम गर्न सक्छु। तर मदन भण्डारी नै हुन् जसले चाहिँ त्यसलाई स्वीकार गरेन। त मैले मदन भण्डारीलाई कसरी इमान्दार नेता भन्ने? उनी शक्तिमुखी नेता हुन्। र म के भन्छु, मलाई हटाउन 39 सालमा उनीहरूलाई बाह्य शक्तिको प्रेरणा थियो भन्ने मसँग विश्लेषण छ, मसँग कुनै खुफिया सूचना छैन, मसँग विश्लेषण छ, म अहिले यसमा नभनौँला।
हजुर।
त्यो बाह्य शक्तिको उत्प्रेरणामा माधव नेपाल, मदन भण्डारी, जीवराज आश्री, झलनाथ खनाल, केपी त्यस बेला जेलमा थिए, अनि यिनीहरूले मिलेर मलाई हटाएका हुन्। ईश्वर पोखरेल, वामदेव गौतम, अहिले 10 महिना अगाडि आएर वामदेवले त्यो कुराको पोल खोलेका छन्। कान्तिपुरमा उनले भनेका छन् त्यस बेला सिपी मैनालीमाथि त्यो आरोप लगाउनु बेकार कुरा हो, त्यो निराधार कुरा हो, उनलाई हटाउनको लागि मात्रै त्यो आरोप लगाएको हो, त्यसमा कोही जानु हुँदैन। धन्न अब त्यस कुरामा मैले वामदेवजीलाई नमस्ते गर्छु, धन्यवाद पनि दिन्छु। एकजना मान्छे मात्रै हो जो मलाई एक्लै राखेर गुटबन्दी अलग्गै बैठक गरेको ठाउँमा, त्यो वामदेव गौतम, जसले यो भने कि सिपीमाथि 39 सालको कार्तिकमा लगेका आरोपहरू निराधार छन्, झुटा हुन्, फरेबी हुन्, उनलाई हटाउनुको लागि मात्रै गरेको भनेर उनले भनेका छन्।
को त्यो मान्छे?
त त्यो बाहेक अरू कसैले भने त्यसमा त्यो उत्तिकै जिम्मेदार जीवराज आश्री र मदन भण्डारीको त डेथ भइसकेको दाजु उहाँहरू गइसक्नुभयो।
हो हो।
तर त्यसमा संलग्न भएको माधव नेपाल पनि हुन्, उनले किन मुख खोल्दैन? केपी ओली छैनन् त्यहाँ, उनलाई म भन्दिनँ। ईश्वर पोखरेल हुन्, अमृत बोहरा हुन्, किन बोल्दैन? यो कुरा लिखित छ। मेरो प्रस्ताव पनि त्यो मेरो प्रस्तावको मसौदा पनि कपी पनि मसँग छ। 39 सालमा कस्तो थियो त्यो पनि मसँग छ। अब झलनाथ खनालले एउटा ठाउँमा के भने यस्तो भएको त मलाई थाहै छैन, कसले कहाँ खोज्न, त्यही कारण यो पुराना कुरामा नपरौँ सिपी कमरेड, अब अग्रगामी हुनुपर्छ, वाहियात फटाहरू यसरी थाहा हुँदैन। यिनीहरू जाली हुन्, यी अन्तर्राष्ट्रिय ठगहरू हुन्। यो एमाले यो एस यो ठगीमा उभिएको कुरा हो।
हजुर।
त्यो कुरा
जस्तै नेकपा एमाले नेकपा एस अन्तर्राष्ट्रिय ठगहरू हुन्।
अन्तर्राष्ट्रिय ठगहरू हुन्। मलाई म उनीहरूको नेता हुँ।
तपाईँसँग पुष्टि गर्ने आधारहरू छन्, प्रशस्त छन्।
एउटा कुरा के, पहिलो कुरा त म जसले झापा आन्दोलन भयो, धेरै साथीहरू समातिनु थुनिनुभयो, मारिनुभयो, जिल्लाबाट विस्थापित हुनुभयो, त्यो स्थितिमा म र अरू केही साथीहरू मिलेर त्यसलाई जगायौँ। माधव नेपाल र म मिलेर 31 सालमा अपिल आह्वान गऱ्यौँ, 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ। म जेलमा परेँ माघ 17 2032 सालमा, फेरि चैत 12 2000 भनौँ न कति सालमा भने 2033 सालमा अब जेल नखु जेल ब्रेक गरेर आयौँ।
हजुर।
त्यसपछि नेकपा माले मुक्ति मोर्चालाई मिलायौँ, नेकपा मालेको स्थापना गऱ्यौँ र झापाकालमा भएका धेरै सङ्कीर्णता, पूर्वाग्रह भने उग्रपन्थ, सङ्कीर्णता, पूर्वाग्रहलाई मेरै नेतृत्वमा त्यसलाई सच्यायौँ र मेरै नेतृत्वमा त्यो एउटा सुसङ्गत पार्टीको रूपमा अगाडि बढेको हो।
र मैले त्यसरी सच्याउँदा मेरा पनि गल्ती झापाकालमा खास गरी कार्यनीति तय गर्ने मामलामा मेरा पनि कमजोरीहरू थिए नेताको हिसाबमा। जनगणतन्त्रको कार्यनीति लिनु त्यस बेला अनुपयुक्तै थियो र त्यो चाहिँ दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति लिनु पनि अनुपयुक्तै थियो होइन।
हजुर।
पछि हामीले त्यो महसुस गऱ्यौँ र त्यसलाई सुरु गर्नको निम्ति हामीले घृणित वर्ग शत्रुलाई सफाइ गरेर आन्दोलन अगाडि गर्ने सुरु गऱ्यौँ। जब मूल बाटो नै मूल कुरा नै गलत भएपछि त्यो पनि उपयुक्त हुने कुरा भएन होइन। त यस्तो भए पनि त्यसले निरङ्कुश तन्त्र जुन राजाले 17 साल पुस 1 गते जुन कदम चाले, दललाई विघटन, दलीय सरकार विघटन गरे, दलीय व्यवस्था विघटन गरे, निर्दलीय व्यवस्था लाए, सामन्ती निरङ्कुश तन्त्र लादे, यसको विरोध गरे, मैले गरेँ, अरू सबैले गर्यो, त्यो ठिकै हो। तर त्यो सँगसँगै राजाले जुन ढङ्गले समाज सुधारको काम गरे, जुन ढङ्गले राष्ट्रियता प्रवर्धन गर्ने काम गरे, जुन ढङ्गले पूर्वाधार निर्माण गर्ने खाका अगाडि सारे, यसप्रति यसलाई पनि हामीले निषेध गर्नु गल्ती गर्यौँ।
हजुर।
यसलाई त 2078 सालको 8औँ राष्ट्रिय महाधिवेशन, मालेको राष्ट्रिय महाधिवेशनबाट पार्टीले नै यसलाई सच्याएको छ होइन। त यस्ता गल्ती कमजोरी जे भए पनि मेरै कालमा ती सच्याइए। पछिल्लोचोटि त्यो सच्याउने क्रममा नै मैले जब हामीले जनमत सङ्ग्रहपछि जनगणतन्त्रको कार्यनीति अहिले उपयुक्त छैन र अहिले नै सशस्त्र सङ्घर्षको कार्यनीति पनि उपयुक्त छैन, त्यसलाई ड्रप गरौँ भनेपछि कस्तो कार्यनीति लिने भन्ने सन्दर्भमा महासचिवको हैसियतले मैले सबभन्दा बढी जिम्मेदार भएर मैले सोच्नु पर्थ्यो र मैले त्यस बेला धेरै सोच विचार गरेर के टुङ्गामा पुग्यो भने जनमत सङ्ग्रहबाट शेरबहादुर थापाले शक्तिको दुरुपयोग गर्दै धाँधली गर्दै सुधारीको पञ्चायतलाई जिताएका थिए र त्यो जितमा चाहिँ तत्कालीन माले लिएको नीतिगत बहिष्कारको कुरा पनि जिम्मेदार छ होइन।
हजुर।
त्यो पनि मेरो कुरा होइन, त्यो पनि बाह्य शक्तिबाट प्रेरित मालेका बहुमत साथीहरू जसको नाम मैले अघि लिइसकेँ, यिनीहरूकै कारणले बहिष्कारमा पुगेको, मेरो कारणले बहिष्कारमा पुगेको होइन। र त्यसलाई हटाउनको निम्ति संयुक्त आन्दोलन गरौँ, वाममोर्चा बनाउँ भन्ने त सीपी मैनाली हो। त्यसलाई उनीहरूले मैले चाहिँ अब विगत कालमा त म सेन्टिमेन्टमा आएर मैले धेरै बुझेको थिइनँ, राजनीतिलाई सतही ढङ्गले बुझेको थिएँ। अब मैले बुझिसकेपछि अब फेरि मैले पदको निम्ति चाहिँ अब झुटो कुरा बोल्नुहुन्न, कार्यकर्ताको पनि अगाडि बोल्नुहुन्न, देश जनताको लागि बोल्नुहुन्न, त्यसको जवाफ मैले दिनुपर्छ भनेर मैले यो कार्यनीतिमा अडेँ। यो कार्यनीतिमा अडेर म एक्लो परेँ। वामदेवले चाहिँ देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार जस्तो मोहन विक्रमको त्यो बुर्जुवा गणतन्त्र कायम गर्ने कार्यनीतिले यो बहुमतमा गयो, म अल्पमतमा परेँ। र त्यस बेला केही नीति नभएका दुईटा महान नेताहरू भनेको मदन भण्डारी र माधव नेपाल हुन्। एउटा त्यो नभएको कारणले एउटा पार्टीलाई 49 सालदेखि 46 सालसम्म भनेको 7 वर्षसम्म पार्टीलाई भनौँ न चेहराविहीन बनाउने, कार्यनीति भनेको पार्टीको चेहरा हो, चेहराविहीन बनाउने माधव नेपाल चाहिँ 14 वर्ष महासचिव भए।
हजुर।
अनि त्यसरी चेहराविहीन बनाउने राम्रो कुशल वक्ता होइन, त्यसमा म मदन भण्डारीलाई प्रशंसै गर्छु, कुशल वक्ता हुन्। त्यो कुशल वक्ता नेपालको उनलाई लेनिन बनाइयो। जुन लेनिन बनेको पछि संयुक्त राज्य अमेरिकाबाट निस्किने न्युजविकले उनलाई हिमालयको काखमा नयाँ मार्क्स जन्मियो भनेर भने, के यो उनको प्रशंसा हो? संयुक्त राज्य अमेरिका जो एकदम कट्टर कम्युनिस्ट विरोधी शक्तिले उनलाई नयाँ मार्क्स भन्नुको माने उनले चाहिँ मार्क्सवादलाई बदल्ने एउटा नयाँ व्यक्ति हिमालको काखमा जन्मेको छ भनेर मदन भण्डारी चाहिँ पुँजीवादको प्रवक्ता बनेर हिमालको काखमा जन्मियो भनेको न हो। यसलाई एमाले चाहिँ वाह वाह क्या प्रशंसा गर्यो, न्युजविकले पनि मदन भण्डारीलाई यसरी हाई हाई गर्यो। उनी बिग्रेका थिए, उनी नन कम्युनिस्ट बनेका थिए, उनले मार्क्सवादको चाहिँ राज्य र सरकार सम्बन्धी, राज्य सरकार र क्रान्ति सम्बन्धी मार्क्सवादी दृष्टिकोणबाट उनी स्खलित भएका थिए। त्यस बापत अमेरिकाले उनलाई प्रशंसा गर्यो, न्युजको पछिल्लो लास्ट पेजमा उनको फोटो छापेर त्यो गर्यो।
हजुर।
यसलाई एमाले चाहिँ why why भनेको ठाउँमा यो त के भने त्यो अमेरिका जस्तो कम्युनिस्ट विरोधी शक्तिले त्यसो भन्नुको माने एमालेको मदन भण्डारीको पतनको चिनो हो, यसलाई उनीहरूले प्रशंसा गरे। यसरी गएको हुनाले म भन्छु यसरी भए पनि मैले लिएको कुरालाई उनीहरूले अप्नाए पनि पछि त्यसलाई बदल्नुहोस्, मलाई त्यो कालो टोपी हटाउनुहोस् भन्दा बाह्य शक्तिबाट प्रेरित भएर मलाई हटाउनेहरूले बाह्य शक्तिको अनुमति नभएकोले, किनभने म बाह्य शक्तिको निम्ति म कम्फर्टेबल थिइनँ, किन म देशभक्त थिएँ।
हजुर।
मैले पृथ्वीनारायण शाहबाट भएको एकीकरणलाई मैले ऐतिहासिक कदम भनेर प्रशंसा गरेको थिएँ। मैले शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध नगरौँ भनेको थिएँ। हाम्रो समाजमा पुँजी सामन्ती समाजमा नै आफ्नै गर्वबाट हुर्किँदै आएको पुँजीवादलाई मैले सपोर्ट गरेको थिएँ होइन। पछि मैले जन्मसङ्ग्रहको बहिष्कार गर्नुहुन्न भनेको थिएँ। पछि मैले जन्मसङ्ग्रहको फैसलापछि 2037 सालपछि जनगणतन्त्रको कार्यनीति छोडेपछि अब यो निर्दलीय व्यवस्थालाई हटाउन संयुक्त आन्दोलन गरौँ, वाममोर्चा बनाउँ भन्ने कार्यनीति लिएको थिएँ।
हजुर।
यी सबै कुरामा म ठिक थिएँ। तर म चाहिँ के भने केही मुलुकको निम्ति अघि लिएका मेरा कुराले गर्दा म अनकम्फोर्टेबल भएँ उनीहरूको निम्ति, किनभने म नेपालमुखी भएँ, म देशमुखी भएँ, म देशभक्त भएँ। देशभक्तलाई उनीहरूले नरुचाउनेहरूले ती हाम्रो पार्टीका ती अबुझहरू, स्वार्थीहरू, सत्ता लोलुपहरू, पैसा लोलुपहरू उनीहरूको जालमा फसेर मलाई त्यसबाट निकालेर अहिले पनि त्यो गलत भयो भनेर मान्दैन, किनभने त्यो शक्तिले यिनीहरूलाई त्यो आत्मालोचना गर्नै दिँदैन। किनभने त्यो त उनीहरूले भनेको कुरा न हो। त्यो यिनीहरूले केपी ओलीले, माधव नेपालले किन आत्मालोचना गर्छ? उनीहरूलाई जसले त्यो मलाई चाहिँ दक्षिणपन्थी राजावादी भन्ने जुन निर्देशन दिए, यो गर्नु ठिक छ, सिपीलाई पेलेको पेले जाऊ, दबाको दबा जाऊ, सिद्ध्याएर जाऊ, त्यो भौतिक रूपले सिद्धिन्छ भने सिद्धियोस्, त्यसरी नसिद्धिए पनि राजनीतिक रूपले सिद्धियोस् भनेर जुन बाह्य शक्तिले यिनीहरूलाई उचाले, ती बाह्य शक्तिको स्वीकार गरेर यिनीहरूले त्यो गल्ती स्वीकार्दै स्वीकार्दैन। त्यही कारण अहिले यिनीहरूले यसरी यिनीहरूले चाहिँ जुन आफ्नै नेतालाई प्रति जुन घात गरे, त्यो घात उनीहरूले अरू शक्तिलाई, बाह्य शक्तिलाई पनि गरे। त्यो घात उनीहरूले
त्यसैको परिणाम हो त राज संस्थाको यो बहस अहिले।
होइन हो। त्यसैले उनीहरूले के भने असमयमै अपरिपक्व अवस्थामा नै जनताको म्यान्डेट नहुँदा नहुँदै बाह्य भनौँ हैकमवादी शक्तिको रणनीति, उसको निषेधको राजनीति र उसको दबावमा उनीहरूले राज संस्थाको उन्मूलन गरेका हुन्, यो अन्यायपूर्ण काम गरेका हुन्।
हस् मनियालज्यू, समय र संवादलाई धन्यवाद यहाँलाई।
बहुत धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।